Welcome गर्न चाहन्छु आजको यो मेरो न्यू भ्लग्समा। आज चाहिँ तपाईँले सुनिरहन्छ ब्याकग्राउन्डमा चाहिँ पुरा पानी परिरहेको छ। आज दिउँसभरि नै पानी पर्ने अवस्था देखिएको छ। एकदमै ठुलो पानी परिरहेको छ, मौसम गडबड भइरहेको छ। आज चाहिँ तपाईँहरूलाई केही यसका दृश्यहरू देखाउन चाहन्छु। Welcome छ है सबै।
गुड काम चाहिँ के गर्यो?
गुड धेरै काम गर्दैछ उसले, धेरै राम्रो पढ्दैछ, म्याथमा राम्रो गर्दैछ, नेपाली पढ्न आयो, अनि म्याथ साइन्स सोसलमा धेरै राम्रो गर्दैछ, फुटबलमा राम्रो गर्दैछ। भनेको मान्छे एकदम ज्ञानी छोरो भएको छ। त्यस कारण उसलाई म आज आदर गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। ल ताली। रिजोन हो, अनि ऊ त एकदमै राम्रो ज्ञानी, पढाइमा पनि राम्रो, लेखाइमा राम्रो, फुटबल राम्रो, हाइटी पनि भइरहेछ, एकदमै बढी पनि रहेछ। 13 वर्ष भयो, एकदमै सफलताको शिखरमा ऊ चढ्दै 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 गइरहेको छ।
अँ।
एकदम आशिषित व्यक्ति भइरहेको छ, एकदमै राम्रो काम गरिरहेछ, प्रगति गरिरहेछ। उसको अब स्किलहरूमा डेभलप हुँदैछ, साइन्समा, सोसलमा, म्याथमा, इङ्ग्लिसमा, ड्रोइङमा, अनि भर्सहरू याद गर्ने, अनि धेरै कुराहरू गर्ने, कामहरू पनि गर्ने, चिया पनि मिठो मिठो, दुध पनि बिहान बिहानै ल्याएर चाहिँ पसलबाट चाहिँ ल्याउँछन् होइन। अनि भाँडाहरू पनि कहिलेकाहीँ मलिरहेका हुन्छन्, अनि आफूले नुहाएका कपडाहरू पनि उसले आफै चाहिँ धोइरहेको हुन्छ। एकदमै असल काम चाहिँ भइरहेको छ। अझै असल काम गर्नलाई एकदमै प्रेरणा दिन चाहन्छु। अझै असल काम गर्दै पढ्दै बढ्दै एकदम ठुलो मान्छे हुने, असल मान्छे हुने र समाजलाई, देशलाई र उहाँको काम गर्ने राज्यको है गर्ने आज म सम्मान स्वरूप मेरो रिजोनलाई। ल कस्तो ठिक छैन? चाहिँ म अब बाहिर घुम्नको लागि जाँदैछु है त, एक घन्टाको लागि हामी चाहिँ बाहिर निस्कँदैछौँ। तपाईँलाई त्यहाँको दृश्य देखाउन चाहन्छु। पानी पनि परिरहेको छ।
यो चाहिँ चोभार
अब हामी अघि नै हिँडिहाल्यौँ, त्यसपछि अब यहाँ चाहिँ यो ठ्याक्कै चोभार आइपुगेका छौँ। यो ठ्याक्कै तपाईँले देखेको त चाहिँ पुरै इलेक्ट्रोनिक गाडीहरू 1050वटा गाडी छ अरे यो पुरै इलेक्ट्रोनिक गाडी। र हामी चाहिँ सिधै अब यो बाटो यो खोलाको छेउछेउ छेउछेउ जाँदैछौँ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँ चोभार जाने यो पुल मुनि रहेछ, ठ्याक्कै जाने यो होइन। यहाँ हेर्न सक्नुहुन्छ पुरै अलिअलि हल्का पानी परिरहेछ। यहाँ चाहिँ जानलाई तपाईँलाई ऊ लाग्छ, पैसा लाग्छ। ठ्याक्कै हामी यहाँ छौँ। यहाँबाट अब हामी बाटो अलिक खराबै रहेछ होइन, तर पनि हामी जाने प्रयास गर्नेछौँ है त। काठमाडौँबाट चाहिँ यो बाहिर निस्केको खोला हो, भ्यालीभरिको खोला। एकदमै यहाँ खोलाहरू चाहिँ एकदमै पुरै यहाँहरूसँग डर मर्दो छ। यहाँ पहिरो आउँदा काटेको रहेछ, यहाँ खोरहरू रहेछ, कुकुरहरू यहाँ छ। यहाँ एकजना दाइ चाहिँ ऊ अब आफ्नै दुनियाँ रहेछ, यहीँ बस्नुहुन्छ जस्तो लाग्यो। उहाँको यो घर हो जस्तो लाग्यो है, कुकुरहरू रहेछ। उहाँ दाइ यहाँ बस्नुहुन्छ, उहाँको घर यो हो क्या। कसैले उहाँलाई सहायता गर्न सक्नुहुन्छ भने यो पुलको आउनु छ, यो मन्दिरको तल छ, यहाँ सानो उयो छ। त्यसपछि उहाँ आएर यो उहाँलाई यो घरमा उहाँलाई सहायता गर्न सक्नुहुन्छ है। बिचरा यो खोला चाहिँ अब तराईसम्म पुग्छ, यो तराईसम्म पुग्ने खोला हो। ठ्याक्कै यहाँ चाहिँ अब इभी गाडीको सोरुम भइहाल्यो पारिपट्टि है। ठ्याक्कै इभी गाडीले अब जिस्काइरहेको। यहाँ चाहिँ अब एकजना बा यो खोरहरू बनाएको होइन, पुरै यहाँ चाहिँ अस्तिको बाढीले पुरै भत्काएको रहेछ नि त।
के बनाएको? ओ यहाँ पनि त
यो एकदमै कमाउलो मात्र छ, ढुङ्गाहरू रहन्छ नि त। यस गरी पहिरो पनि आएको रहेछ। अब यहाँ यसरी सर हेर्दाखेरि यस्तो रहेछ है, सानो कुकुर रहेछ। ए हाम फाल्छ क्या अहिले?
के बनाएको नि त खाना?
ओइ हाम फाल्छ तिमी, सक्छ यहाँ लडिहाल्छ नि। ल के चाहिँ यहाँ पुरै भएछ, सिनो सिनो जाउँ, Let's go.
किन के बनाएको?
कस्तो राम्रो चौरी रहेछ नि त है बस्नलाई, टाढो छ ठिक हुन्छ, हजुर आइकन बस्न। चौरी गजबकै रहेछ त। ए चिप्लो चिप्लो छ, चिप्लो होइन
म झरौँ
तर
डेन्जर जान्दैन।
मान्छेहरूले यहाँ आएर उ गर्ने के हो त्यहाँ सहर सहर।
के बनाउने होला नि, कस्तो राम्रो चौरी छ र नि यहाँ डोजर खेल्ने,
ए ठुलो चौरी रहेछ त।
गाडीको ठुलो डोजर बेटाले
डोजर। यहाँ आएपछि चाहिँ यो
यतापट्टि मोबाइल बाइक सिकाउनु न, बाइक सिकाउनु न, उतातिर जानु भने हाँक्नुहुन्छ कि यसरी यहाँ बहिनी हाँकिरहेको छु।
कस्तो हाँक्ला।
सिकाउनु।
यो चाहिँ बागमती हेर्नुहोस्, ठुलै आएको छ अहिले, ठुलै रहेछ त आएको होइन, ठुलै खोला आएर छ। अनि यो खोलामा हेर्नुहोस्, यो चाहिँ अब यहाँसम्म आउने छ यो पानी चाहिँ। अहिले चाहिँ यहाँ हरियो परियो, यो पारिपट्टि तपाईँ चोभार काठमाडौँ, यता ललितपुर। यो चाहिँ ठुलो एउटा चौरी रहेछ, सरकारी चौरी रहेछ। अनि यहाँ चाहिँ तपाईँले भैँसीहरू हेर्न सक्नुहुन्छ, पुरा भैँसीहरू चरिरहेछ, हेर्न सक्नुहुन्छ होइन, पुरै भैँसी हेर्न सक्नुहुन्छ। यो लामा भइरहेछ। यसरी चाहिँ ठक्राको चाहिँ आजको भ्लग्स चाहिँ यहाँबाट सुरुवात गरेँ। यहाँ तपाईँलाई देखाउन खोजेको चाहिँ एउटा यहाँ चिल रहेछ, हेर्नु है। यिनीहरूले के चाहिँ खोजेर खाने रहेछ नि त, हेरौँ है त। यो सिनोहरू आउने रहेछ होइन, त्यो सिनो चाहिँ यिनीहरूले खाने होला। त्यसले के खाइरहेको छ हेर्नु है त। नगर्ने यहाँबाट केही आएन होइन। यसरी चाहिँ त्यो साइडमा काग पनि आउने छ, त्यो खाना होला मजाले। यस्तो रहेछ है यहाँको अवस्था चाहिँ। खोला नजिक छ, रमाइलो छ। अब यो चिल हाम्रो नजिक भने के हुँदो रहेछ है त, हेरौँ है त। ए लिएर भयो यार। यो सिमाना यो खोलाले छुट्याएको छ, त्यहाँ आइपुगेको छु। यो ललितपुर एरियामा चाहिँ एकदम राम्रो यो चोबार भन्छ यसलाई। अनि यो चाहिँ एकदम ठुलो चौडी रहेछ। यहाँ चाहिँ यो खोला यहाँबाट सरेर हिँडिरहेछ, हेर्नुहोस् है के के बगाएर ल्याएछ यो। यो पुरै काठमाडौँको गल्ली गल्लीबाट चाहिँ यो खोलाहरूको पानीहरू जम्मा हुँदै घर घरबाट चाहिँ खोला जम्मा हुँदै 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 यो अहिले चाहिँ आज पानी परेको कारणले ठुलो छ, नत्र भने त सानो हुन्छ। र यो खोला अब यहाँबाट यो चोबारको यो डाँडोबाट निस्किएर त्यहाँबाट बिचबाट निस्किएर यो सरर खोला चाहिँ यो अहिले एकदम शिथिल प्रकारले बिस्तारै हिँडिरहेको अवस्था छ। अब यो यहाँबाट तपाईँको ठ्याक्कै गएपछि चाहिँ मकवानपुर प्रवेश गर्छ, मकवानपुर चाहिँ सर्लाहीसम्म पुग्छ, सर्लाहीबाट इन्डिया पुग्छ है, त्यस्तो अवस्था छ। तर अब तपाईँ सर्लाही पुगुन्जेलसम्म चाहिँ कस्तो हुन्छ नि, यो पानी एकदमै सङ्लो सफा कञ्चन चाहिँ देखिन्छन्। मान्छेहरू त्यहाँ पौडी खेल्ने, भाँडाहरू मल्ने, अरू अरू काम गरेको देखिन्छ। यो चाहिँ जति हिँड्यो त्यति सफा हुने रहेछ। र आज चाहिँ हामी यहाँको दृश्य तपाईँहरूलाई देखाउन चाहन्छौँ। ठ्याक्कै यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि तपाईँले ठ्याक्कै योपट्टि यो फास्ट ट्र्याक आउने बाटो यही हो भन्ने भनिन्छ। अब यहीँ बनाउने हो कि फास्ट ट्र्याकको यो के हो थाहा छैन। यो चाहिँ बस पार्क ठ्याक्कै आर्मीको त्यो चाहिँ निर्माण गर्नको लागि त्यहाँ चाहिँ आर्मीलाई ल्याएर राखिएको छ। अनि यहाँ भैँसीहरू गाईहरू तपाईँले ठ्याक्कै चाहिँ यो दुध दिने भैँसीहरू गाईहरू छ। अनि यहाँ चाहिँ फर्महरू रहेछ। अनि त्यहाँ चाहिँ यहाँ मानिसहरू चाहिँ भैँसी पाल्ने चराउने काम चाहिँ गर्नु हुँदो रहेछ। यहाँ चाहिँ हरियो, अरू बेला त कस्तो थाहा छैन, बर्खाको बेला चाहिँ हरियो हुने रहेछ।
सधैँ हरियो हुन्छ।
अरू बेला पनि हरियो हुन्छ होइन, अरू बेला हरियो हुन्छ। ठ्याक्कै अब यो सिकाली पारिपट्टि ऊ त्यहाँ परिहाल्यो, त्यहाँबाट जानलाई यसरी घुमेर जानुपर्छ। तर अब यहाँबाट जानलाई चाहिँ अब केही अगाडिसम्म चाहिँ हामी त्यहाँ गएर हेर्नेछौँ, त्यसपछि हामी यो भिडियो अन्त्य गर्छौँ। ल साथीहरू हेर्न सक्नुहुन्छ चौरी, आनन्दको चौरी रहेछ। ल यसमा चाहिँ मैदानमा घाँसे मैदानमा चाहिँ अवस्था यस्तो छ। खोला तपाईँले साइडतिर बगेको देख्न सक्नुहुन्छ। यहाँ गाई भैँसीहरू चराएको देखिन्छ। यो रुखै ल्याएको छ एउटा हेर्नुहोस् त, यहाँ पुरै उखालेर दिएछ पिपलको रुख यसो ल्याएको रहेछ। ल अवस्था छ। खोला चाहिँ यहाँबाट चाहिँ माथि चढेको देखिन्छ, यहाँबाट सरेर आएर होइन खोला यी माथि यहाँ गिद्धको स्थान रहेछ बस्ने होइन। गिद्ध पनि टक्कै चाहिँ मजाले कहाँ बस्छन् थाहा छैन, रुखतिर बस्ला। ल यो पुरै चौरी चाहिँ यस्तो खाले पुरै खोला चाहिँ यहीँबाट उ गरेर अस्तिको खोला होइन पुरै प्रवेश गरेर छ त अहिले देखिने बालुवाहरू ल्याएको हिसाबले होइन। के छ र यो के अरे हाम्रो माइक चाहिँ
उता नत हिँड्दै जाऊँ न, उता हिँड्दै जाऊँ न, छेउछेउ खोलाको छेउछेउ।
खोलाको छेउछेउ जाउँ
बाइक आइरहनु क्या जाँदैन।
ल जाउँ त होइन, खोलाको छेउछेउ।
सानो खोकना होइन,
सानो खोकना हो कि के भन्छ यसलाई, सिकालीको साइडतिर भन्छ होइन।
उयो सानो खोकना,
यो होइन सानो खोकना उतापट्टि छ।
यो सानो खोकना हो। पानी ट्याङ्की त्यहाँ
त्यो सानो खोकना के खोकना थाहा भएन होइन।
काग र ऊ मिल्दो रहेछ नि त होइन,
काग र चिल मिल्ने रहेछ क्या,
चिल होइन कि
के अरे
गिद्ध
गिद्ध,
भेट्न पर्ने मिलेर काग र गिद्ध मिल्दो रहेछ नि।
उनीहरूले ऊ खान्छ मिलेर, दुवै सुनो खाने भए
दुवै सिनो खाने भयो होइन, त्यो भएर।
त्यो भएर पनि मिलेको देखिन्छ। अब यो खोला चाहिँ पुरै यो ढकमक्क ढाकेर आएको देखिन्छ। ल के के मारेको छ यिनीहरूले। ल यहाँ चिल बसेको रहेछ, अन्त खाइसक्यो यिनीहरूले के के थियो होइन। ठुलै आएर छ यार यो खोला, अहिले पनि त ठुलै आएको छ त। आज पनि हेर्न सक्नुहुन्छ खोला त ठुलै छ। ल त्यो खोला मजाले बगिरहेछ, सर बग्दै यहाँसम्म आइपुगेको छ। ल सर त्यहाँतिर चाहिँ अलिअलि काटेर छ होइन, नत्र भने खासै केही भएको देखिन्न। ठ्याक्कै यहाँ पुल पनि छ नि त एउटा, यहाँबाट यसरी बाइक जान सक्दैन अरे।
खोलाले के के बगाएर ल्याएछ? बगाउने हरेक कुरा बगाउने रहेछ होइन। ल धेरै कुरा बगाएर ल्याएछ। यस्तो रहेछ है साथीहरू, पारिपट्टि पनि त्यस्तै देखिन्छ खोलाहरू कल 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 सुन्न सकिन्छ। यसरी चाहिँ ल के के ल्याएर चाहिँ हामी पुलसम्म जाउँ एकचोटि। अब ठ्याक्क राम्रो खोला हेर्न सक्नुहुन्छ, सुन्दर। तर कारणले हामी त्यहाँ चाहिँ पुगौँ भन्ने खोला चाहिँ यसरी हिँड्दैछौँ। ल साथीहरू, खोला यही नै हो। ल तपाईँलाई चिलहरू यहाँ घुमेको देख्न सक्नुहुन्छ। त्यसै गरेर चाहिँ भैँसी र गाई पालेको देखिन्छ। अब हामी त्यहाँ गएर त्यो पुलमा गएर फोटो खिचौँ नि त, अनि लागौँ। ल साथीहरू, यो चाहिँ अब यस्तै अवस्था छ है। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तरकारीहरू रोपेको छ। कि त कुनै घरहरू बनाएर हिँड्छ है यहाँ, तल तल पर्दैन होइन, गजब प्रकारको छ भने चाहिँ यहाँ खोला हो। यहाँ पुल चाहिँ छ हेर्नुहोस् है, झोलुङ्गे पुल चाहिँ यहाँ रहेको छ। पारिपट्टि अब काठमाडौँ भइहाल्यो, वारी ललितपुर। र खोला चाहिँ यसरी मजाले बगेको छ। हामी चाहिँ यसरी यहाँसम्म आइपुगेका छौँ। सुन्दर र शान्त खोला, यो चौडी, ठुलो चौडी छ यो चाहिँ। सायद अब यहीँ बस पार्क बनाउने होला सरकारले। पुरै हो एरिया, अब सिकालीको एरिया यो हो। यहाँ सुटिङ गर्दापट्टि चाहिँ सुटिङ पनि मान्छेले गर्ने गर्छन्। ल यो चौडीमा चाहिँ हरियो हुँदा मान्छेहरू धेरै आउने गर्छन् होला जस्तो लाग्छ है। यहाँबाट चाहिँ प्रोफेसनल भैँसी पालन, गाई पालन चाहिँ गरेको यो चौडीमा चढाउने काम गरेको देखिन्छ। र पारिपट्टि चोभार तपाईँले देखिनुहुन्छ। ल घाँसपातहरू यहीँसम्म खोला आएर छ हेर्नु न, पुरै यो अद्भुत प्रकारको खोला रहेछ। ल यस्तो अवस्था तपाईँले देख्न सक्नुहुन्छ। पारि पारि पनि भैँसी पालन तपाईँले देख्न सक्नुहुन्छ। यता कतातिर छ है, मैले नयाँ अपडेट गरेको, नयाँ अपडेटमा लाइट कम रहेछ। यो आइफोनको यो एउटा 26 भर्सन आएको रहेछ। 26 भर्सन चाहिँ अब मेन्टेन गर्दैछ, बनाउँदैछ। अब आज चाहिँ यसो पानी पनि पर्यो र घुम्नको लागि म निस्किएको। मेरो पछाडि चाहिँ मेरो श्रीमती हुनुहुन्छ। अनि त्यसपछि यहाँ यो चौडी, ठुलो चौडी रहेछ।
आउनु त अलि बाटो चिप्लो चिप्लो रहेछ पुरै। यो चौहारबाट, यो भैँसेपाटीबाट, नखुबाट आउन त यो बाटो मुस्किल छ। हेर्नुहोस्, बालुवा त फेरि भयानक रहेछ, यो कालो माटो होइन, बालुवा चाहिँ प्रशस्त देखियो। यो मानिसहरूले चाहिँ भैँसी चराउने काम, गाई चराउने काम चाहिँ गरेको देखिन्छ। ल यहाँ चाहिँ रमाइलो रहेछ। सुटिङ गरेर आए पनि हुनेछ कतिजनाहरू चाहिँ यो एरियामा। सरकारले पैसा लिएला कि के नलिएला थाहा भएन, पुरै यहाँ प्रोफेसनल प्रकारले गाई भैँसी पालेको देखिन्छ। यहाँ चाहिँ गिद्धहरू उडिरहेको छ है, कागहरूले सिनो खोजेर खाने ठाउँ पनि रहेछ। यो पुरै मकैबारीहरू, घरहरू, यो त पुरै झरेको छ हौ। छ। यहाँ रुखहरू भएको चाहिँ गजब हुने रहेछ बस्नलाई, मानिसहरू धेरै आउने रहेछन्। ल पुरै यो चाहिँ तपाईँहरूलाई यो दृश्य मैले देखाउन पाएँ, खुसी लागेको छ। ल साथीहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ भैँसीको सानो भाँडो रहेछ, भैँसी रहेछन्। यहाँ चाहिँ यसरी भैँसी चढ्ने स्थान रहेछ। अनि डोजर भनेको थिएँ नि, ए डोजरको भन्दा खानी नै रहेछ, यहीँ डोजरको खानी रहेछ। चौरी यति राम्रो छ। यहाँ चोभारको टेम्पलहरू यहाँ देखिन्छ। भैँसेपाटीहरूको केही यहाँबाट केही चिजहरू देख्दो रहेछ, केही घरहरू, यहाँ आर्मीको यो क्याम्पहरू देख्दो रहेछ। यहाँ चाहिँ यस्तो देख्दछ। यहाँ चाहिँ भावना चाहिँ हिँड्दै आउनुभएको छ है।
दुटो भनिदिनु पुरै पानी चुलो। आहा ल यहाँ रेडी। यति ह्यान्डसम भाइ चाहिँ मैले अहिलेसम्म देखाएको थिइनँ है। र यति चाहिँ
मकै बारी भरिम यता आऊ,
यो भाइको स्वर, भाइ के छ, ठिक छ?
यता आऊ,
ल भाइको स्वरमा म फिदा भइरहेको छु, एकदम मिठो स्वर।
यता आउनु, यहाँ हजुर, त्यहाँ भेट्दैन कि यता
ए अब यहाँ बेराम बेराम हाल्ने होइन, हरियो यसरी अलि ओह्राउनु त्यसरी पुग्दैन नि।
यता बस्नु कि यहाँ यसरी गरौँ न के
ल आयो, अब यो के आयो भन्ने कुरो चाहिँ हामी यहाँ यसरी विचार विमर्श गर्दैछौँ। अनि तपाईँले अपडेट गरे त?
आइफोन अपडेट
गरेको छैन।
पठाइदिनु न एउटा,
मलाई नि पठाउनु न।
तपाईँ पठाइदिउँ यो म पुग्दैन कि त्यहाँ।
अनि किन लेखेर पठायो? यो न यो हटाउनु।
त्यो अनि
यो मेरो होइन भन्नुहुन्छ, त्यो त्यहाँ रुपियाँ देखेर पठाएको छ क्या।
यो पहिलो होइन, यो यहाँको चाहिँ
म त पहिलोचोटि यो कस्तो हो, के हो यो?
यो मान्द्रो हो, ऊ त्यहाँ न मान्द्रो।
ए
आन्द्रो
अब हामी खाँदैछौँ सुँगुरको आन्द्रो।
यो सबैभन्दा उत्कृष्ट रहेछ है मलाई चाहिँ आजको।
एउटा त्यहीँ राख, यता ल्याइदिनु।
अलि खानु।
ल।
पान तपाईँको।
यो खुट्टाहरू हो। अब खुट्टाहरूलाई साथीहरूले जेनेम जेनेम बजाउँछन्, त्यसरी खुट्टैहरू आउँछ हेर्नुहोस् ल। यसलाई पनि ल है। यो चाहिँ अब यी पुरै हामीले चाहिँ गाउँले घर, हामीले यहाँ चाहिँ घरभित्र घर हेर्नुहोस् है त। अब यहाँ चाहिँ बसेर खाने। ल यस्तो छ घर, गाउँले घर। यहाँ हाम्रो सरहरू यहाँ
मेटेरियलहरू
यो झ्याल, यो सानो झ्याल, यो सानो झ्याल, यो भयो एउटा हो। अब यहाँ चाहिँ यसरी यी यो झ्याल एउटा, यो झ्याल एउटा, यो झ्याल, यो झ्याल एउटा होइन, यो चाहिँ बारताले। ल बारताले भयो। अब यो घर यहाँ चाहिँ यस्तो देखिन्छ। अब परबाट हेरौँ है त, परबाट यस्तो देखियो घर है। हामी छौँ आज नेपालको पहिलो नमुना कार्बन र धुवारहित सेकुवा सुरुवात गर्ने। ल यहाँ बाँस छ, फेरि यो घर छ। यहाँ फुल फेरि अचम्मको फुल रहेछ, यो फुल हेर्न सक्नुहुन्छ। ल साथीहरू, हामी खाँदैछौँ। यहाँ चाहिँ कोरियन च्याउच्याउ कोरियाबाट आएको, अन्डा चाहिँ नेपालबाट आएको। आजको दिउँसोको खा।